रत्नमाई नगरपालिकाको हकमा अहिले चाहिँ यो हाम्रो दुई तिनवटा चारवटा वार्डमा भन्नु मात्रै भन्नुभन्दा पनि सबै ठाउँमा बाटोघाटोहरू बिग्रिएको छ, यातायातमा असुविधा भएको छ। जतिखेर पनि जनताहरूले हामीलाई सुविधा भएन, तपाईँले के गर्नुभयो, बनाइदिनु पर्यो भन्ने खालका कुराहरू गुनासो आइरहने उठिरहने अवस्था छ। हुन पनि हो, सिंहदरबार गाउँमा जान्छ भनेर जनताले बुझ्नु भएको छ, त्यही अनुसारले उहाँले प्रश्न गर्न पनि स्वाभाविक हो। यसमा नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो नगरका जनताहरूलाई यातायातको सुविधामा पूर्ण ध्यान दिनुपर्छ भन्ने नै मलाई लाग्छ। म आफू नगर उपप्रमुख भएको नाताले हामीले अनुत्तरदायी हुनु हुँदैन, उत्तरदायी भएर काम गर्नुपर्छ। जनताको दुःख सुखमा साथी हुनुपर्छ र उनीहरूलाई साथ दिनुपर्छ भन्ने नै मलाई लाग्छ।